सामुदायिक पुस्तकालयमा नेपाली, अंग्रेजी भाषा साहित्यसँगै इतिहास, धर्म, संस्कृति र व्याकरणसँग सम्बन्धित नयाँ पुराना गरी 4000 भन्दा बढी किताब रहेका छन्। 3 तले भवनमा रहेको पुस्तकालयमा पुस्तकसँगै गीत सङ्गीत र अन्य विधामा रमाउने पाठक, श्रोता र दर्शकको रुचिलाई ध्यान दिँदै श्रव्य दृश्य र साङ्गीतिक उपकरण पनि राखिएको छ।
हाम्रो लाइब्रेरी चाहिँ दिनको 2 बजीदेखि 5 बजीसम्म खुल्छ। अनि मानिसहरू खासै आउँदैन अहिले, फाटोफुटो 5-10 जना 15 जनासम्म हुन्छन्। प्रायः जस्तो कलेजको विद्यार्थीहरू आउँछन्, पब्लिक भन्दा पनि धेरै जस्तो कलेजको विद्यार्थीहरू आउँछन्। यस्तै छ लाइब्रेरी।
अरू चाहिँ बाहिरबाट पुस्तक पढ्ने भनेर आउँदैन?
बाहिर पब्लिकहरू आउँदैन प्रायः, स्टुडेन्टहरू पनि धेरै आउँछ, कलेजको अनि स्कुलकोहरू आउँछ।
पछिल्लो समय प्रविधिको विकाससँगै इन्टरनेट र युट्युब मार्फत नयाँ पुराना पुस्तक पढ्न र सुन्न पाइने भएकाले पनि पुस्तकालयमा पाठक घटेको सरकारवालाको भनाइ छ। पाठक घट्नुमा प्रविधिको विकास र प्रयोग मात्रै भने होइन, शिक्षक, प्राध्यापक, पत्रकारसँगै साहित्यका पारखीहरूमा पढ्ने संस्कार घट्दै जानु तथा चाहे अनुरूपका पुस्तक नभेटिनाले पनि पुस्तकालयप्रतिको रुचि घटेको हो।
यहाँ चाहिँ केही सामुदायिक पुस्तकालयहरू छन्, तर पनि फिदिम बजारका मान्छेहरू त्यो सामुदायिक पुस्तकालयमा गएर अध्ययन गर्ने बानी चाहिँ कम छ। पहिलो कुरा त अध्ययन गर्ने बानी नै कम छ। दोस्रो कुराहरू जो अध्ययन गर्नेहरू छन् तिनीहरू पुस्तकालयमा भन्दा पनि पुस्तक पसलमा गएर किताबहरू खरिद गरेर किनेर पढ्ने गर्छ। दोस्रो, साथीहरूसँग, जस्तै एउटा साथीले किनेको पुस्तक अर्को साथीले पनि लगेर पढ्ने गर्छ।
भने जस्ता पुस्तक पुस्तकालयमा नभेटिने भएकोले पाठकहरूले पनि पुस्तक पसलमै खरिद गर्ने अनि आलोपालो गरेर अध्ययन गर्नुपर्ने बाध्यता रहेको उनीहरूको टिप्पणी छ। पुस्तक पढ्ने संस्कार र पुस्तकालय जाने मानिससँगै पुस्तक पसलको संख्या पनि न्यून रहेकाले जिल्लावासीले राष्ट्रिय र अन्तर्राष्ट्रिय समुदायबाट समेत आलोचना खेप्नु परेको कतिपयको अनुभव छ।
विदेशबाट आउने मान्छेहरूले प्रत्येक त्यो घरहरूमा, प्रत्येक पसलहरूमा दामी दामी रक्सीको पसल चाहिँ भेट्छन् अरे। ब्ल्याक लेभल, डबल ब्ल्याक भयो, रेड लेभल भयो, यस्ता किसिमका रक्सीका चाहिँ पर्याप्त मात्रामा स्टकहरू चाहिँ भेट्छन् अरे, तर पुस्तक चाहिँ भेट्दैनन् अरे।
सदरमुकाम फिदिममा सामुदायिक पुस्तकालयसँगै विभिन्न सङ्घ संस्था र स्कुल क्याम्पसले पनि पुस्तकालय खोलेका छन्। स्कुल र क्याम्पसमा पाठ्यक्रमका पुस्तक पढ्ने बाहेक बाह्य ज्ञान हासिल गर्ने व्यक्तिको संख्या पनि शून्य जस्तै छ। सामुदायिक मात्र होइन, याङनाम, यासोक, रानीटार लगायतका पुस्तकालयको हालत पनि उस्तै छ।
साहित्यिक बुकहरू र उपन्यासहरू पनि सबै छन् र बढी गरेर राजनीतिज्ञ र नेपालको संरचना र संविधानहरूलाई राखिएको छ र यो संविधानको खाकाहरूलाई पनि पहिला ल्याएको छ र अहिले संविधानलाई नै राखिएको छ। र बढी मात्रामा चाहिँ साथीहरूले बुक चाहिँ लाने, यो पोलिटिकल बुकहरू नै लान्छन् र उनीहरूले चाहिँ पढिसकेर फेरि ल्याएर फिर्ता ल्याइदिन्छन् र अर्को बुक लाने त्यो सिस्टममा छन् र बढी मात्रामा बुकहरू चाहिँ राजनीतिक बुकहरू नै लाने गरेका छन्।
पुस्तकालयमा रहेका राजनीतिक दर्शनमा आधारित पुस्तक छिटफुट रूपमा पाठकले लैजाने गरे पनि ल्याउन भने ताकेता नै गर्नु परेको कतिपयको अनुभव छ। समुदायकै लागि खोलिएका यी पुस्तकालयमा पछिल्लो समय समुदायकै उपस्थिति न्यून हुँदा लगानी खेर जाने त पक्का छ, त्यो सँगै फेसबुक र इन्टरनेटमा रमाइरहनेहरूको बौद्धिक विकास कति हुन्छ भन्ने प्रश्न पनि उब्जिएको छ। सगरमाथा टेलिभिजनका लागि पाँचथरबाट लक्ष्मी गौतमको रिपोर्ट।